त पागलै हुन लागिसक्यो भन्छन्। आमा नआत्तिनु है, नआत्तिनु है, प्लिज नफुङ्गाल्नु है त्यहाँबाट भने कि मैले। कपाल कालो देख्यो भने घुम्छ अरे कि। त्यसपछि टाउकोमा बाँधेर अनि बिस्तारै बिस्तारै रुँदै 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 तल। अलि भेट्लास् फेरि, अलि भेट्लास्। ल ल ल, जेठी र कान्छो भए पनि होइन। ए तिमीलाई पख, अब ठुली आमाले ठटाउनुहुन्छ। हेर्नु त ठुली आमा जस्तो भयो, यो के हो र?
कसरी खुवाएका थिएन नुनसित। गोड चार मास्नु पर्दैछ।
ए त्यही भएर कति बाट। मेरी आमा हेर त, खानेकुरा मेरो हात अटाएकै छैन। तिमी कति स्पिड आइछौ तारा। Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। सो आजको बिहानी राम्रो बिहानी भनौँ, अलिकति मन शान्त दिमाग शान्त छ, किनभने देशमा केही राम्रो होला भन्ने सोच छ। हेरौँ के हुन्छ। अझै पनि नेगेटिभिटी फैलाउनेहरू जति पनि छन्, भिडियो हेर्ने पागल भइन्छ बिचरा। कमेन्टमा पनि सबले म त पागलै हुन लागिसकेँ भन्छन्। कोहीले के भने हन्, कोहीले के भने हन्, कोहीले संसद विघटन गर्न हुन्न भन्छन्, कोहीले संविधान खारेज भइसक्यो कहाँ छ संविधान भन्छन्, कोहीले संविधान बचाएर राखियो धन्यवाद राष्ट्रपतिलाई भन्छन्, कोहीले त्यही राष्ट्रपतिले राजीनामा नदिएर देश अलिकति बाँकी राखेको त्यही राजीनामा दिए हुन्छ यसले भन्छन्, यो बचेछ भन्छन्, गाली नै गाली गरे हन्। सो जे भए पनि खाना बनाउने खाने गर्नु पऱ्यो, त्यही भएर तरकारी टिप्न आएको छौँ हामी। कति धेरै छ त्यहाँ भित्रभित्र। हो त्यो राम्रोसँग हेरेर टिप त। चिचिन्नो पनि रहेछ ती त्यत्रो। दाल बनाएर करेलो भुट्नुपर्छ क्या अहिले, बेलुका करेलो खान सकिन्न। उके त्यहीँभित्र हो त, त्यो टिप अरू पनि छ। यस्तो राम्रो छ यार, कति आनन्द आउँछ होइन साथीहरू यहाँनिर आउँदाखेरि। तपाईँहरूलाई यसरी देख्दा कि मतलब मलाई त आनन्द फिल भइरहेछ, तर पनि तपाईँहरूलाई यसरी हरियो देख्दाखेरि होइन कति रमाइलो लाग्छ। यी तरकारी तरकारी हरियो तरकारी अर्ग्यानिक तरकारी, त्यही गर्नु पऱ्यो। साँझ करेलो खान सकिन्न, लो हुन्छ, आमालाई पनि एकदम लो छ क्या, त्यही भएर दाल बनाउने, करेलो भुट्ने, बेलुकालाई चिचिन्नो छ चिचिन्नो आलु। सब हेरेर भित्रभित्र राम्रोसँग टिप त छ्याक्क अब राख्न पर्दैन। यी यो अझै एकैछिन नटिपेको भए सबै उस हुन्थ्यो, कुँ थियो, यो पुरै पाक्थ्यो मतलब। उए सिमी फल्न थालेछ ल, अब सिमी खान पाइन्छ। सिमी फेरि फलेपछि फले फले हो नि त। कति रिसाउँछ भाइ यो हाम्रो भैँसी, यत्तिकै हो। त्यही भएर त आमाले रुचाउनु नि बिचरा। यो कर्म भूमिको खालि यो मुखमा यो मनमा जतिखेर पनि यही देशको यो गीतहरू, राष्ट्रिय गीत गानहरू छ, राष्ट्रिय गीतहरू छ नि, खालि त्यही मात्रै आइरहेछ भने। यति माया लाग्दो रहेछ यार देशलाई, देशको यति चिन्ता लाग्दो रहेछ। सुशीला कार्की पिएम हुनुभयो, तर अब त्यसभन्दा तल को होला? दुईटाको कुरो उठिरहेछ नि त। के अरे यो बालन सरको के अरे जुन प्रहरी हुनुहुन्छ नि डिएसपी, त्यो र अनि अर्को नाम म कन्फ्युज भएँ, कन्फ्युज भइ भइ नाम नभनौँ, उनीहरू दुईटा मध्ये कुन हुन्छ फेरि गृहमन्त्रीहरू को को होलान्? तिनमा पनि अझै चासो लाउनु थाल्यो कि अझै रहेछ। ए आउँ हो, ती ती पाकिसके के। यी ओए उता जा, यसले हिजो पनि हैरान कटाएको थियो, आज नै हैरान कटाएको हेर्न। अरिङ्गाल कहाँबाट आएछ के अरिङ्गाल नि आमाले देख्नै हुन्न के। त्यसमा पनि एउटा ऊ छ के, एउटा घटना छ के। हामी के उता दिङ भन्ने ठाउँमा, उतातिरकोले कसैले भ्लग हेर्नुहुन्छ भने उहाँहरूलाई थाहा होला, हामी त्यो दिङ भन्ने ठाउँमा हामीले खरबारी ल्याएको थियौँ एक वर्ष। अनि म र आमा जाने गर्थ्यौँ। त्यहाँ एउटा डुम्रीको बुटो थियो के, अनि त्यो बुट्टामा घाँस थियो, घाँस आमाले बुटो झार्ने ओर्ने सब गर्नुहुन्थ्यो। म बरु बुट्टामा चढ्न सक्थिनँ, आमाले पुरा हो कि बुटो झार्ने। अनि त्यस दिन पनि डुम्रीको घाँस ल्याउनु पऱ्यो भनेर आमा बुट्टामा चढ्नुभयो। अनि बुट्टाको टुप्पामा रहेछ अरिङ्गाल। त्यसपछि घाँस झार्दै झार्दै माथि जानुभयो। अलि माथि पुगेपछि अरिङ्गाल निक्लेर आमालाई घेरेको घेरै गर्यो कि। आमा यति आत्तिनु भयो, यति रुनुभयो। म तल थिएँ, घाँस बटुल्दै थिएँ।
अनि आमा नआत्तिनु है, नआत्तिनु है, प्लिज नफुङ्गाल्नु है त्यहाँबाट भने कि मैले। त्यतिखेर पनि खै बुद्धि स्कुल पढ्दै हो। हो। अनि त्यसपछि अनि आमा एकदम रुनी चिच्याउने गर्नुभयो, छोरी मलाई खायो खायो भन्नुभयो। तेल टोकेर बरु के हुन्न, प्लिज नफुङ्गाल्नु है, त्यहाँबाट बिस्तारै झर्नु, केही हुन्न भनेर भने। अनि त्यसपछि त्यो साडी निकालेर रुँदै यहाँ बाँध्नुभयो टाउकोमा, कपाल कालो देख्यो भने घुम्छ अरे के, कालो देख्न हुन्न अरे त्यसले। त्यसपछि टाउकोमा बाँधेर अनि बिस्तारै बिस्तारै रुँदै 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 तल झर्नुभयो। अलि तल आइसकेपछि बुद्रुत्तै फुङ्गाल्नु हो कि बल्ल। अन्त यो दुखेर मैले मसार्दा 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 त्यो खरबारी फेरि कस्तो थियो भने गण्डकीको नजिकै थियो, गाउँबाट धेरै तल सोता भन्ने ठाउँ हो कि। त्यसपछिबाट यति आत्तिनु भयो एकैछिन, न पानी खुवाउन छ न केही छ। अनि अलि माथि आइसकेपछि एकजना दिदी पनि घाँसको भारी पुर्याएर बस्नु भएको थियो। अनि उहाँले पानी ल्याउनु भएको रहेछ, बोतलमा दिनुभयो, आमाले खानुभयो। बल्ल त्यहाँबाट हामी सकुशल घर आएको। त्यसपछि आमाले मैले त्यहाँ कहिले घाँस काट्न जान्न, मलाई चाहिएन घाँस, म जाँदै जान्न त्यस्तो ठाउँमा, त्यहाँ बिहोस भए पानी खान पनि नपाइने रहेछ भनेर। अनि त्यसपछि हामीले त्यो खरबारी छोडेको हो कि। मलाई यो अरिङ्गाल देख्ने बित्तिकै, अनि हिजो पनि आएको थियो यसो, आमा दिउँसो कति आत्तिनु भएको थियो, यसलाई यसलाई हान त छोरी, यसलाई हान त भन्नुभएको थियो। अनि बुवाले किन आत्तिनु पर्छ र, त्यो झ्याम्मा एउटा सिप्किनाल दिएपछि त जान्छ नि भन्नुभएको थियो। तर आमाको मनमा त एउटा त्रास बसेको नि त्यस्तो हुन्छ। मलाई पनि त्यो अरिङ्गाल देख्ने बित्तिकै मलाई त्यही याद आउँछ कि। तर अहिले यस्तो फुलहरू छ नि त जताततै, त्यही भएर पनि धेरै घुम्छ, तर पनि बच्न चाहिँ पर्छ। टोक्यो भने त 5-6वटा अरिङ्गालले टोक्यो भने त मान्छे मर्छ अरे। केही चिजको त्रास मनमा बस्यो भने त्यो चिजलाई देख्नै देखे हुन्छ के, त्यसै डर लाग्छ।
यसलाई चाहिँ राख्ने
ओके, सो खाना खाने बेला भएको छ साथीहरू, के लिएर बसेको छु यहाँ हेर्नु न, सबै खाने हो मैले।
नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीबाट सम्बोधन।
सुशीला कार्कीको सम्बोधन हुँदैछ अनि त्यही हेर्दै पनि छौँ हामीले। घिउ हेर्नु न, मजाक गरेको, यत्रो त खान्न, त्यत्रो खाने हो अरे।
त्यत्रो खाए त छेरोटी लाग्ला।
त्यही त नि, अलिकति खाने हो, अलिकति। यो आजकल बिना काम किन यति कराउँछ भनेको दिउँसोमा, चुप बेकारमा। यसो बुवा सुत्नु उहाँ काम न कासी त चिच्याउँछ। के हो खालि हल्लाखोर। लेखौँ भविष्य। बुद्धि नभएको खालि रिसाउँछ, कराएको कराई गर्नुपर्छ। हँ ल ल ल ल साँच्चै ल ल कसो गरेको छ ल, खालि रिसाउने के, रिसाउने अनि कराउने। ल घाँस दिँदैछु अहिले बजाइदिउँला नि, हान्न खोज्ने के। ल कसैको नभएको रिस, कसैको नभएको आवाज। ल ल ल अहिले भेट्लास्, अहिले भेट्लास्, फेरि अहिले भेट्लास्। ल बदमास। ल ल त्यसै हाँसेको छ यहाँ, किन हाँसेको होला भाइ भन्ने होला सबैले।
त्यो होइन कि त्यो के अरे त्यस्तरी सुरुमा नारा लगाएर युथलाई जम्मैलाई जम्मा गरेर लास्टमा गुडिहाल्यो।
के गुडिया? ए भाटभटेनीको गुडिया चोर दिदी, यस्तो राम्रो लेडिजहरूको यस्तो इमेज राम्रो बनाएको थिइन् तिनले, लास्टमा आफ्नै गल्तीले गर्दा एक सेकेन्डमा इज्जत पुरा माटोमा मिल्यो। त्यत्रो पुरा सब भिडियोहरू फोटोहरू न्युज च्यानलहरूको अगाडि एउटा पनि लेडिज देखेको छैन मैले, आउन पर्यो भनेर त्यत्रो बोलिसकेपछि त्यो डल लिएर निक्लिँदा पनि मलाई देख्छन्, डल मात्र हिँड्छ, अरू सबै यही छ। स्कुलको सुज लगाएर जानुभएको, भित्रबाट स्पोर्ट सुज लगाएर त्यो देख्छन् भन्ने हुनुपर्छ नि।
ए अर्को कहाँ
हे भगवान्, के आर्मी र छ्या, कस्तो चाहिएको होला सबैलाई बिचरा। कस्तो लगानी गरेर व्यवसाय सुरु गर्न कति गाह्रो हुन्छ। हुन त त्यही व्यवसाय गर्नेलाई मात्र थाहा हुन्छ यस्ता यस्तै कुराहरू, सबैले बुझ्दैनन्। तर त्यहाँ रोजगार लिएकाहरू थुप्रै छन् कि, अझ विशेष गरेर लेडिजहरू यति छन्।
आज त तपाईँहरूमा त हरियै हरियो होइन।
अँ ट्विनिङ भएछ, जेठी र कान्छो भयो भने होइन।
यसको र मेरो त जेनेरेसनकै पुरै ग्याप छ। ए तर दिदीको बेइज्जत भयो एकैछिन भयो। अब त सबैले होइन त्यो दिदीलाई जात्रा खेदो नखनाउ भनिहाल्छन्। सो गाइस, ठ्याक्क मैले भ्लगमा केही कुराहरू बोल्छु, सेयर गर्छु भनेको थिएँ, दिउँसोको कुरा बताउँछु भनेको थिएँ। भाइले फेरि त्यो डल लिएर आएको दिदीको कुरा प्रसङ्ग निकाल्यो कि। अनि दिउँसोको बेला भएको छ, चिया सिया बनाउँदैछौँ। अनि हाम्रो दाई हुनुहुन्छ, दाईलाई कालो चिया, त्यो पनि दबाईवाला चिया हो, यसो जडीबुटी राखेको। बुवाले चाहिँ सेतो खाने अरे। मेरो साथी इसुको घर भोलि श्राद्ध छ, आज एक छाके आइथिए हाम्रोमा पात लिन आइथिए कि। यहाँ बुट्टाको छेउमा कटहरको बुटो छ, बुट्टाको छेउमा होइन सरी बारीको छेउमा, मिस्टेक त कति हुन्छ, बारीको छेउमा कटहरको बुटो छ, त्यसैको पात लिएर गई आइज मास्टर भनेछ। म जाने तर चिया बनाइदिएर जाऊ भन्नु हो कि बुवा। ल छाम त।
जताहरू म जाऊँ न।
कहाँ जाने आमा?
ओ बाहनु छ आज, भोलि बिहान जानु पर्दैन, रुन त पर्दैन भोलि बिहान।
ल है, साडी लाएर आएँ भने, कालो चस्मा लाएँ भने पक्लक्कै ढल्छ के धरम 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 ए मकैबारी धरम धरम आऊ टेनिङ टेनिङवाला क्या चलेको है ट्रेन्ड।
ए गरम गरम
हे भगवान् हे भगवान्, के गर्नु हाँसे हे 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 गरे हस् त फेरि
सरक्क जाम
आऊ भन्नेवालामा त मैले बनाउँदै बनाइनँ।
ढेँडो बाँधेर आएको त छोपेरमा पाल्न
किन हो? हेत्ते अब छोराछोरी जम्मै विदेशतिर लागेको आमाले घेटो पाल्नुहुन्छ,
पाल्ने ढेँडो बाँधेर के गरौँ न
भैँसी पाल्नु आएको नजिक जान दिन्न कि र
पराएर कि
ढेँडो बाँदरले पनि को पर्छ।
आइए कन्टेस्टेन्ट।
सो यो हो दुध गाइज। अनि यसरी यो म लिएर जाँदैछु इसुकोमा जामिन। किन आऊ के एकछिनमा त पकाउने होला नि। ए दुध त खाने होला, रोटी खाने होला, नुन होला नि नखाने। सोह्र श्राद्धको बेला सबैकोमा सोह्र श्राद्ध एक छाके हुनु पर्यो नि त। अनि इसुकोमा दुध छैन, मैले पनि लास्टै गर्ने चिया भनेपछि उसले पनि लास्टै गर्छ कि, सधैँ ल्याइदिनु त पाउँदिनँ, किनेर पनि ल्याउँछन् ल्याउन त। तर पनि आज घर दुध अलि रहेछ कि, कहिलेकाहीँ त बिहानमा हाम्रोमा पनि धेरैजनाले लानुहुन्छ, साँझमा पनि लानुहुन्छ। अनि अहिले चाहिँ अब यो महिनाबाट मोही पार्ने भनेर अलिअलि ठेकामा पनि राख्न थाल्नुभयो बुवाले। त्यसले गर्दा कहिलेकाहीँ हाम्रा बद्दै बद्दैन, कहिलेकाहीँ चाहिँ रहन्छ। संजोगवश आज रह्यो। सो कटहरका पात लिन गएको थिएँ, आइज भनी बुवालाई चिया बनाउनु जाँदा दुध देखेँ, यति भए पनि लैदिनु पऱ्यो भनेर लिएर आएँ। ए हे जाऊँ बसौँ एकैछिन। गाइस नुन पिस्दैछु मैले आएर। लुकाठिया ल है, जे खाना भए पनि आम ल। हो जे पनि खानुहुन्न? ए ल खानेकुरा चाहिँ हो के, खानै हुने। इसु काँक्रो लिन गएछ, मैले चाहिँ नुन खान्न आज, दिउँसो खाइसकेँ एकचोटि मात्रै, तर पिस्न चाहिँ पिसिदिएको छु। नुन खुर्सानी पिसेर काँक्रो खाने भनेको थिएँ, तर हाम्रो आज श्राद्ध भयो कि, म चम्मच लिन आएको यार, भेटाउनु न के अरे बेलौती। खै कतिवटा टिपिस?
दुईटा टिपेपछि कति हालेको
त्यही भएर आऊ भनेको होइन अघि। है ते तँ त अचार बनाउनु काँक्रो चाहिँ टिपिछस् है, अलिक कलिलो खानु थियो, यो त भोलि हुन्थ्यो नि।
कसले छैन। यस्तो रातै भयो।
ए तिमीलाई पख अब ठुली आमाले ठटाउनुहुन्छ, हेर्नु त ठुली आमा बारी बारी कुद्दै। बर्बाद। हेर त यो रमाइलो।
बुवार भएनन्।
को बुवाहरू? ए पल्तिर बाबाहरू आउनु भयो होइन?
खानु
ओहो आज पनि खै ले त नुन लाए जस्तो भयो, यो के हो र?
कसरी खुवाएकै छैन नुनसित।
त्यति काटेर ल्याउँछ नुन नराखेर, नुन हालेर क्या।
नेता भएको के, म नेता भएको बुझिस्?
नुन राखेर
त्यस्तै हो, त्यत्रो धेरै ठुलोबालाई दिनु न। पिरो छ दिदी क्यारे।
छैन कि खुर्सानी, रातो मात्रै हो।
छ अलिअलि छ। यसले मलाई तिनवटा दिइदिइरहनु, मैले एउटा राखेको त्यही भएर।
नुन नराख है, नुन नराख।
ल खानु भयो।
छैन छैन, नुन छैन। त्यही मलाई मैले सोधेको थर्काइ मलाई।
गुदो तिमीहरूले खायो, फेरि जति मलाई राख्दियो।
नखाने मान्छेले त सोध्नु पर्यो नि होइन?
ऊ छ नि माथि गुदो गुदोमा ऊ लामो कमलो छ कि टक्नु
यो पनि हाम्री आमा जस्ती छ कि यो पनि। आमाले त त्यहाँ बारी वरिपरि बस्नुभयो भने 100चोटि ती ती सर्प होइन त छोरी, ती हो के ती, यो पनि त्यस्तै छ क्या ती।
भर्खर थियो कि सर्प त्यहाँ
दसैँमा तास खेल्दाखेरि त पत्ती चाहिँ देखिन भनेर तल्लो पत्ती छ। ए देखिन अरे लास्टमा त
आँखाले हेरिएको छ अरे, आँखाले हेरिएको छ के भन्नु नि भन्नुभयो।
पत्ती त्यहाँ हुन्छ।
आफूलाई जुट मिले नमिलेको आएपछि
अस्ति सेनियामाले
तिमीहरूले मलाई फर्स्ट सम्झिन्छ त्यही भनेर
श्राद्धको दिन त्यही भन्ने आमा सानो भएको होइन?
गङ्गा आइदिए तँलाई सम्झेर हामी गोर्खा तँलाई हाँस्दैन मलाई गङ्गेले क्या
काँक्रा तपाईँ कहाँ धेरै फलिया रहेछ
त्यो म्याचिङ म्याचिङ तास आएन भने पहिलो थुत्ने ठाउँमा दोस्रो थुत्ने अरे, अनि झेल्ली
धेरै छ
होइन, धेरै हो।
गरिस् भन्दा ए मैले त देख्दै देखिनँ भन्ने अरे के सानैमा।
यो छिप्पिने उयो गर्नुभयो कि।
त्यो
काँक्रो बल्ल यो
सबै आजै भ्याउने भयो यसले।
बल्ल जस्तो छैन,
हो यस्तो हो कि बल्ल खान हुने, बल्ल मिठो।
हो। म जानेको थिएँ भाग बुन्न गोड चार मास्नु पर्दैछ
ए त्यही कति बाट यो हो नि, कति मिठो हुन्छ यो काँडा उठेको त। तर यो भोलिको अचारलाई हुन्थ्यो, अरू होला नि यसो यस्तो हो, त्यो भासी भइहाल्यो।
छ। ल
नकाट्नु के भोलिलाई हुन्छ।
आइती मेरी आमा हेर त खानेकुरा मेरो हात अटाएकै छैन।
खाने मान्छे नभएर
हेर त त्यस्तो बनाइछ आजै यसले यस्तो भनेको, हिजो अस्ति कहिले भने हो त के होला। खाने मान्छे आज त खाने मान्छे नभएर यहाँ कति कुया।
हामी आएर टिपेको।
कति गएर
दाल भात
के
कहाँ त फलिखान के रह्यो नि त्यो भए पनि।
सहरतिर बाबा यस्तो खान पाइन्थ्यो।
ए फुटेछ दिदी यो त।
बुटैमा चढाइदिन्न
एउटा चाना 25 रुपियाँ, 25 रुपियाँ, एउटा चाना 25 रुपियाँ, नुन खुर्सानी लाएर किन्न
उता चल्न त
यस्तो खान पाए त 25 रुपियाँमा।
लागेन भन्दै हुन्।
तराईका काँक्रा भनेर त्यसै चिनिने कि सुकेका च्याम्ब्रेसिएका, स्वादै छैन।
काँक्रो खान त
बाक्रो बाहिरको फालेर अनि
काठमाडौँको मिठो हुन्छ कि भक्तपुर कहाँको
काठमाडौँतिरको पाल्पा जोरधाराका पनि यिनै हुन् काँक्रा। कति मिठो हुन्छ
त्यो
यो त, कति मिठो छ, कति
कहाँ
भुइँमा
मिठो छ।
त्यसलाई उता पारेन मलाई टन्नु
तारा यो भ्याइ भ्यायो हौ।
खुर्सानी
खुर्सानी खुर्सानी गरेर चाहियो
यिन त लास्टै स्पिड, तिमी कति स्पिड आइछौ तारा।
भुइँमा झरेको कि पाकेका
खानामा त काम गर्न बल्छी म त, खानामा त एक नम्बर हो।
हिजोको भ्लगमा तिमीले यति खाएपछि काँक्रो खानुपर्छ है भनेको थियौ है। मलाई त एडिट गर्दा हाँसो लाएर लास्टमा काँक्रो खाने बिर्सेर गइएछ हनु।
त्यही भएर आज आइदियो।
खानेमा आउनुहोस्, हामीले कुराउनी घोट्न लगाएको ती ईश्वरले सुरु गरेछ ती।
घोट्दैछ आगो पनि फुक्दैछ।
अँ यसले फुकेको आगो बोलेछ भने कुराउनी घोट्ने भनेको हो के अरे कहिले हो?
घोट्ने कि भन्ने यसो खाइछ।
आगो बालेर त छोड्छिस् के रहेछु होइन?
तिमीहरू अहिले
बोल्छ नबोल्छ
मसले टोको गरेर होला।
यसैमा चिया पकाएर खाने भनेर हो कि ठुलियामा यसले।
बोल्छ।
किन आगो
आमाहरूलाई दुना टपरीको रनको छ। हेर बोलो है, हेर बोलो, यो पास भयो है ल।
म त जहिले पनि आइपुगेर पकाउँछु नि खाना त, यहीँ घर पनि।
अहिले आगो फुकेर खाना पकाउने बेला भइदिएको।
मैले पनि अस्ति ग्यास सकिँदा दिन बनाइदिउँ, अब त बनाउँछु भन्ने
5:30 6 बज्यो बजेन र
म त ग्यास सकिन होइन, मैले खाना
कन्फिडेन्ट आएको छ।
कति बज्यो र घडी हेर्नु त इस्ता दिदी।
पकाउनु पर्ने आगो फुक्ने हो।
Very good.
4:30 पनि भयो।
म त मोबाइल पनि बिग्रिएको छ, मैले थाहा पाइएन कति बज्यो के हो।
बिचरा यो यिनी अर्कै दुनियाँमा छिन् होइन?
अर्कै दिनु
ल तर ल्याउ जाऊ, बिउरो ल्याउ ल्याउ, मैले खरानी लगाइदिउँ ल, मान्नु दुःख हुन्छ किन आउँछ।
पकाउनु के सबै काम गरिदिने हो हाँसी, किन चिया मैले पकाउन पर्यो।
होइन, माया मानेको हो क्या त्यसले पनि।
ल चाल्नु
त्यो बहिनीलाई बिचरा
अँ दुःख हुन्छ भनेर हो क्या,
हुन त लास्टमा धुनी इस्ता जो जति मैले पकाए पनि नपकाए पनि ल तपाईँलाई दुःख भयो।
त्यो मान्नु आफूलाई दुखाउनु आफूलाई
आफूलाई मान्न दुखाउने भएर त्यसले आफ्नो जतन गरेको हो क्या।
एकदम ठिक छ।
ल यति पानी साँधे खानामै
दुध फेरि कहाँबाट त ल्याएको?
दुध यसो तल्लो बजारबाट आएको भाउजू।
तल्लो गएँ।
प्रधानमन्त्री हामी कहाँ जाने?
तपाईँ फेरि पछि पछि आउनु कि एउटा एउटा बाटिया राख्नु।
जतिखेर भयो त्यही राजनीति, जतिखेर भयो त्यही राजनीति। तिमी किन जान्न भएर तर प्रधानमन्त्री बन्न?
मिल्छ नि बेला त्यही भएर।
म जान्थेँ यही मिन्स हुने भएर पेट दुखिया छ भनेछन्। मैले फेरि म जान्थेँ, मैले खाना बनाउने नत्र म जान्थेँ भनेको छु। अहिलेलाई घर जाम के अरे, अब प्रधानमन्त्री हुन जाँदै गरौँला। घाँस लिएर आएर पसिनै पसिना भएर आएछ।
यसो यसो त्यसलाई के हो भन्नुहुन्छ भने भसी समस्या भयो भने के गर्नुपर्छ भन्नुहुन्छ भने मैल गर्ने कुरा
Very good, very good, very good. हेर त पसिना पसिना।
झन् आफैले दुःख हो भन्नु
अर्का कहाँ साँझ भएको भैँसी लिएर आएर मैले दुई साँझ दुहुने कारण छ।
आमालाई त अब त के नै चाहियो र होइन।
के छ कारण भन्दाखेरि दिउँसोभरि कुँडो नदिने त्यसलाई।
हेर त मक्ख, खाना त मैले केही पकाइ छैन आज त।
अब एक घन्टापछि मैले चाहिँ दुहुने हो भनेपछि
पकाउँला। के भयो घाँस आयो पकाउने नि।
कुँडो पार्ने खसराभरि लिएर गएर टकाएर कति खान्छ
मैले त अझै नपकाएको भन्नुहुन्छ है भनेको त।
पकाउँला।
पाकिसके खाएको तरकारी, अब रोटी बनाउने हो।
कसलाई खाना दिने? ट्याप्पै बसेपछि दिइ छाड्छ कि ऊ त बेमानी छ त।
आगो फुक्नु पऱ्यो अनि रोटी बनाउने हो। पकाउँछु कि पकाउँछु पकाउँछु।